बालेन शाह नेतृत्वको नयाँ मन्त्री परिषदमा 5 जना महिलामन्त्री रहने भएका छन्, जसमा पहिलो पटक सीता वादी वादी समुदायबाट मन्त्री बन्ने भएकी छन् र उनले महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी पाउनेछिन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका अनुसार सोभिता गौतम कानुन मन्त्री बन्ने भएकी छन्, जसले चितवन 3बाट रेणु दाहाललाई पराजित गर्दै प्रत्यक्ष निर्वाचनमा जित हासिल गरेकी छिन्। यसरी प्रत्यक्ष निर्वाचन मार्फत संसदमा प्रवेश गर्ने महिला नेताको प्रतिनिधित्व सुनिश्चित भएको छ। यस्तै प्रतिभा रावल सामान्य प्रशासन मन्त्री बन्ने भएकी छन् भने गीता चौधरी कृषि मन्त्रालयको नेतृत्व गर्ने निश्चित भएको छ, जसले विभिन्न क्षेत्रका महिला नेतृत्वलाई समेट्ने प्रयास देखाउँछ। निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाउने भएकी छन्। उनी सुनसरीको इनरुवामा जन्मिएकी हुन् र पेसाले नर्स भएकी हुन्, जसले स्वास्थ्य क्षेत्रको व्यावहारिक अनुभवलाई नीति निर्माण र कार्यान्वयनमा थप बल प्रदान गर्ने अपेक्षा गरिएको छ। 5 महिला मन्त्रीमध्ये 4 जना समानुपातिक प्रणाली मार्फत सांसद बनेका छन् भने सोभिता प्रत्यक्ष निर्वाचनबाट निर्वाचित भएकी छन्, जसले नयाँ सरकारमा महिला समावेशिता, समानुपातिक प्रतिनिधित्व र समुदाय विशेषको सहभागितामा जोड दिएको देखाउँछ। साथै यसले आगामी राजनीतिक संरचना निर्णय प्रक्रियामा महिला दृष्टिकोणको बलियो उपस्थितिलाई सुनिश्चित गर्ने, सामाजिक न्याय र समावेशी नीति निर्माणतर्फ सरकारको प्रतिबद्धता स्पष्ट गर्ने संकेत गर्दछ। र यो कदम नेपालको राजनीतिक क्षेत्रमा महिला नेतृत्वलाई सशक्त बनाउने र विविध समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने महत्त्वपूर्ण पहलको रूपमा मूल्याङ्कन गर्न सकिन्छ।